안녕하세요. 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 26과 आज चाहिँ 26 च्याप्टरमा हेऱ्यो भने चाहिँ 한국의 주거 문화 र 음식 문화को बारेमा छ। 한국의 주거 문화와 음식 문화 होइन त। 주거 भनेको के त? वासस्थान भयो, बसोबास होइन। अनि यो 음식 भनेको खानेकुरा भयो है। त्यसकारण अब हामीलाई यसरी भन्न सकिन्छ, कोरियाको चाहिँ आवास संस्कार अथवा संस्कृति र भोजनको संस्कृति अथवा खानेकुरासँग सम्बन्धित रिलेटिभ संस्कृति संस्कार सम्बन्धीको विषयमा छ है त। ल हामी यहाँ तल कन्भर्सेसनको कुराकानीलाई अलिकति हेऱ्यो भने छिप खुग्यङ हेदो थियो भनेको छ। घर चाहिँ खुग्यङ हेदो थियो। यसो जस्तै नयाँ घरमा कसैलाई हामीले बोलायो भने अब नयाँ घरको मान्छेले अथवा हामी कसैको नयाँ घरमा गयो भने एकचोटि घर हेरौँ न त, घर हेरे पनि हुन्छ भन्छ नि होइन। त्यो भन्दाखेरि अर्कोले भनेको छ ने छनछनी खुग्यङ हाँसेयो। ल मुनपबमा हेऱ्यो भने चाहिँ अदो देदा आदो देदा हेदो देदा पनि हुन्छ होइन, यो गरे पनि हुन्छ त्यो गरे पनि हुन्छ भन्ने हुन्छ। अर्को चाहिँ नुन्दे उन्युन्दे है, छ र छ तर भए पनि भनेर हामीले अगाडि पढेको छ नि होइन। त्यो अगाडि पढेकोसँग चाहिँ त्यो के भन्छ त्यसलाई फेग्यङ है। फेग्यङ गऱ्यो भने चाहिँ पृष्ठभूमि भए पनि डट डट मम्म भए पनि होइन, डट डट छ र जब भन्ने अर्थ आउँछ भने। तर थेजो गऱ्यो भने चाहिँ तुलना, के तुलना अथवा तुलना गर्ने भने चाहिँ एउटाको विपरीत अर्थ हुने हुन्छ नि त होइन। विपरीत अर्थहरूमा चाहिँ के हुन्छ भनेर भन्दा छ र तर जिमान जस्तो आउँछ नि त होइन, तर भन्ने हुन्छ नि त है, त्यो अर्थमा आउँछ। अहिले हामी हेर्नेछौँ। औहीमा हेऱ्यो भने छुग मुनुवा भनेको वासस्थानको संस्कार भयो, एउटा आवास गृहको संस्कृति र अर्को खानेकुराको संस्कृतिको बारेमा भयो, फुड कल्चरको बारेमा। ल अब यतापट्टि हेऱ्यो भने मुनुवा वा छङ्बोमा छ हानगुगे शिक्षा योजल, कोरियाको चाहिँ खाना खाने रीति है को बारेमा। हाक्सुप मुख्य पढाइको उद्देश्य यो च्याप्टरले सिकाउने हामीलाई भनेको हानगुगे छुग मुनुवाए थिए माराल सिद्धा भनेको कोरियाको चाहिँ वासस्थानको संस्कारको आवास संस्कृतिको बारेको चाहिँ कुराकानी गर्न सक्छ अरे। त्यसपछि य र नारा उम्सिक मुनुवारुल भनेको धेरै देशको विभिन्न देशको खानेकुराको संस्कारको फिग्यो आयो तुलना गरेर चाहिँ माराल सिद्धा फिग्यो आधा तुलना गर्नुबाट माराल सिद्धा भनेको कुराकानी गर्न सकिन्छ भनेर भनेको छ। ल औहीमा हेरौँ के के छ मिनिङहरू। औहीमा यहाँ हेऱ्यो भने सबभन्दा माथि छुग मुनुवा छ नि होइन। छुग भनेको के हो? आवास वासस्थान भयो। त्यसकारण आवास गृहको संस्कृतिको बारेमा यहाँ भनेको छ नि हाउसिङ कल्चर भनेको छ नि होइन। ल अब हानोक भनेको छ। हानोक भनेको चाहिँ कोरियाको परम्परागत घरहरूलाई यस्तो खालको घरहरूलाई चाहिँ हानोक भनेर भन्छ। जस्तै यो हेर्न छाना हेर्नु न, यो छानाहरू होइन, अनि यो ढोकाहरू यस्तो यस्तो छ नि त, यो परम्परागत शैलीको घर चाहिँ हानोक। ल जस्तै के के हुन्छ, जस्तै छिबुङ भनेको छत होइन, छत भयो। त्यसपछि अर्को के छ, थेमुन भनेको मेन ढोका भइहाल्यो थेमुन होइन। अर्को चाहिँ मादाङ भनेको चाहिँ यो आँगन होइन। त्यसपछि यो थाम भनेको चाहिँ के हो, यो पर्खाल, पर्खाल यो भयो। अब यतापट्टि हेऱ्यो भने फाङमुन गऱ्यो भने रुम, फाङमुन भनेको कोठाको ढोका हुन त। अर्को फाङमुन हादा भन्यो भने त फेरि भेटघाट गर्न जानु भन्ने अर्थ आउँछ, तर यो फाङमुन ढोका भयो, कोठाको ढोका। फाङबादा गऱ्यो भने भुइँ, कोठाको भुइँ। ओन्दोल गऱ्यो भने चाहिँ यो भुइँमा त्यो के भन्छ हाम्रो ओन्दोल सिस्टम भनेर हामीले पहिला त पढाएको छैन, पुरानो विद्यार्थीहरूलाई चाहिँ थाहा छ। त्यो एकदम चिसो मौसम पनि भित्र चाहिँ त्यो पाइपहरू होइन फिट गरेर त्यो पानीले फोइलरले चाहिँ त्यो पानी घुमाएर तातो बनाउने सिस्टम हो। तर खास गरी यसको ओन्दोल पुरानो सिस्टम हेऱ्यो भने त थोल भनेको त ढुङ्गा हो नि त, आगो बालेर त्यो ढुङ्गाहरू चाहिँ तताएर धेरै बेरसम्म तातो बसिरहने सिस्टम चाहिँ ओन्दोल हो। जे भए पनि अब यो चाहिँ यो भुइँलाई चाहिँ के गर्ने, तातो गर्ने सिस्टम चाहिँ ओन्दोल हो है त। ल अर्को चाहिँ मारु भनेको छ। मारु गऱ्यो भने चाहिँ यो भुइँमा यो काठहरू बिछ्याएको हुन्छ नि होइन, काठहरू बिछ्याएर बनाएको कुरा चाहिँ बस्ने ठाउँ चाहिँ मारु हो है। ल त्यसपछि आएर तल आफातु छ। आफातुमा हेऱ्यो भने चाहिँ के के छ भनेर भन्दा फेरान्दा गऱ्यो भने यो फेरान्दा यो बाहिर बार्ताली होइन, बरन्डा टाइपको, बरन्डा त भन्दैन के अरे होइन, के अब फेरान्दा भनेको यो बाहिरको यसो त्योबाट निक्लिने एउटा के भन्छ यो बार्ताली। अर्को चाहिँ खसिल भनेको चाहिँ लिभिङ रुम भयो होइन, यो खसिल लिभिङ रुम भयो, बैठक रुम। अर्को चाहिँ ह्यनग्वाङ गऱ्यो भने दैलो, ह्यनग्वाङ दैलो भनेको रुम एउटा घरको हो, भित्र छिर्नको लागि चाहिँ मेन ढोकाको बाहिरपट्टि यो जुत्ता र्याक अनि यस्तो बाहिरलाई चाहिँ ह्यनग्वाङ भन्छ। अर्को चाहिँ ह्यनग्वाङ मुन भनेको चाहिँ अब मेन भित्र छिर्ने ह्यनग्वाङको मुन ढोका है। अर्को चाहिँ थाप्दा बाधा भनेको उकुस मुकुस हुनु है, उकुस मुकुस हुनु। अर्को चाहिँ माउमे थुल्दा भनेको मन पर्नु, माउमे थुल्दा भनेको मन पर्नु। नानबाङ गऱ्यो भने तातो कोठा, थुल्लो बोदा भनेको एकछिन गएर यसो होइन कुनै क्षेत्र अथवा कुनै वस्तुहरूमा गएर यसो हेर्नु, अवलोकन गर्नु चाहिँ त्यसलाई भन्छ के थुल्लो बोदा है त। ल माथिबाट तारासे हो हानोक, छिबुङ, मादाङ, थाम, थेमुन। तारासे हो फाङमुन, मारु, ओन्दोल, फाङबादाक, आफातु। 따라서 베란다, 거실, 현관, 현관문. 따라서 답답하다, 마음에 들다, 난방, 둘러보다. ल हुन्छ, यसलाई यो पहिला मिनिङ कण्ठ गरौँ। मिनिङ कण्ठ गरेपछि हामी यो तल हामी भर्न सकिन्छ है त। ल हुन्छ, अब यहाँ हेर्नेछौँ आलमाजुन गसुन खोल्ला भनेको, आलमाजुन गसुर खोल्ला भनेको मिल्ने कुरा चाहिँ खोल्ला छानेर मुन्जाङ्गुल वानसँग आशय वाक्य चाहिँ पुरा गर्नुहोस् भन्यो भने चाहिँ वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। हेरौँ यहाँ हेऱ्यो भने मादाङ भनेको अब मादाङ अघि भनिसक्यो त्यो आँगन, त्यसपछि मारु भनेको चाहिँ काठ बिछ्याएर बस्ने ठाउँ भइहाल्यो, फाङबादाक भनेको कोठाको भुइँ भइहाल्यो, ह्यनग्वाङमुन भनेको चाहिँ दैलोको ढोका भयो है त। ल अब यहाँ हेऱ्यो भने हानोगेनोन भनेको हानोकमा चाहिँ थेमुनी इज्जिमान थेमुन हुन्छ अरे। थेमुन हानोक भनेको परम्परागत शैलीको घरहरूमा चाहिँ के हो, यो आँगनको बाहिरपट्टि फेरि अर्को गेट हुन्छ अरे होइन। इज्जिमान। तर आफातु एनुन अपार्टमेन्टमा त अब त्यो हुँदैन, एउटै फ्लाइटमै रुम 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 हुन्छ होइन। गा इस्सिमनिदा छ। त्यसो भए के छ त भनेर भन्दा अब छिर्ने ढोका के हुन्छ त, ह्यनग्वान मुन, ह्यनग्वान मुन नै इस्सिमनिदा। ल अब योभन्दा तल हेरौँ, तल हेऱ्यो भने आफातु एसनुन अपार्टमा चाहिँ सारामदुरी सोफाए आन्जिमान भनेको अपार्टमेन्टमा चाहिँ मान्छेहरू चाहिँ सोफामा बस्छ, तर हानोगेसनुन हानोकमा चाहिँ अब सोफाको ठाउँमा केमा बस्छ त भनेर भन्दा अब मारु पनि हुनसक्छ, फाङबादक पनि हुनसक्छ है। अब एकचोटि हेरौँ यहाँ आन्जायो भने तलपट्टि हेरौँ, आपातेसन फेरन्दाए पाल्लेरुल नलजिमान भनेको अपार्टमेन्टमा चाहिँ बाहिर बार्ताली टाइपमा चाहिँ के गर्छ, लुगा चाहिँ सुकाउँछ, तर हानोकमा चाहिँ केमा सुकाउँछ, मादाङ हो, मादाङ। मादाङे पाल्लेरुल नरह्यो होइन त। अर्को चाहिँ हानोगेसनुन हानोकमा चाहिँ खाजोकिरी परिवारहरू चाहिँ डट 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 आन्जा बसेर चाहिँ येगिरुल हाजिमान आफातो एसनुन खसिरे आन्जा येगियो भनेको खसिलमा चाहिँ बसेर के गर्छ त, खसिलमा बसेर चाहिँ कुराकानी गर्छ। त्यसो भए खाजोकदुरी केमा बसेर भन्यो भने त कोठाको केमा, कोठाको भुइँमा अथवा मादाङ, यो दुईटा चाहिँ सेम सेम उस्तो उस्तै छ। मादाङे आन्जा येगिरुल हाजिमान होइन त, यसो त्यसमा गरे जस्तो हुन्छ। तर आफातो यसमा चाहिँ के सोफामा बस्छ, तर हानोकमा चाहिँ के त फाङ फादाक कोठाकै भुइँमा बसेर चाहिँ यसरी कुराकानी गर्छ। अब यसलाई फेरि यस्तै नै गर्न सकिन्छ।
फाङबादाकमा बस्छ, सोफाको ठाउँमा चाहिँ फाङबादाकमा बस्छ होइन। अब यहाँ खाजकदुरी चाहिँ मादाङमा बसेर गर्छ भने पनि हुन्छ। तर फेरि यसलाई यता गरेर फेरि यहाँनिर हामीले फाङ फादाक फादाकमा बसेर गर्छ भने नि हुन्छ। यहाँनिर चाहिँ फेरि के अरे यो मारु, मारु त्यो हो, सोफामा बस्छ, त्यहाँ चाहिँ अब काठ बिछ्याएको ठाउँमा त्यस्तो बनाएर हुन्छ रुममा, त्यहाँ बस्छ भन्ने नि हुन्छ। यो तल र माथि दुइटैमा, किनभने बैठक रुममा चाहिँ त्यो बिछ्याएको पनि हुनसक्छ कि। वास्तवमा यो मारु लेखे पनि फाङबादाक लेखे पनि उल्टो पाल्टो जे गरे नि बोलीचालीमा चाहिँ मिलेको जस्तो हुन्छ। त्यो भएर मैले अघि यसलाई फाङबादाक माथि लेखेँ, फेरि मारु तल लेखेँ, फेरि यसरी पनि गर्न सकिन्छ भनेर भनेको। तर अलिकति फेरि आइडिया लगाएर अलिकति दिमाग लाउने हो भने चाहिँ आपातमा चाहिँ सारामदुरी सोफाए आन्जिमान गरेर छ नि होइन। सोफा भनेपछि सोफा भनेको त निश्चित एरिया भयो नि त होइन, यसमा बस्ने भन्ने भयो। त्यो भएको कारणले हानोकमा चाहिँ मारुमा चाहिँ बस्छ भने मारु पनि पुरा भन्दा पनि निश्चित एरिया त्यो काठ बिछ्याएको हुन्छ नि त, त्यसकारण त्यसरी बस्या हुन्छ। भने यहाँनिर हेरौँ, हानोकेसनुन खाजोकिरी डट डट ए आन्जा एगिरुल हाजिमानमा बसेर चाहिँ कुराकानी गर्छ। आफातमा चाहिँ के त खसिल, खसिल भनेको त के हो, त्यो अघि नै हामीले पढिसक्यो नि त, बैठक रुम भनेपछि त्यो ठुलो एरियालाई कुरा गर्ने हो नि त। त्यो भएको कारणले कोठाको एउटा फाङ फादाक भुइँमै बसेर चाहिँ गर्छ भन्ने कुरा हो है। ल हुन्छ, यसरी लेखेर तपाईँहरू चाहिँ नेपालीमा पनि उल्था गर्नुहोला। त्यसपछि नेपालीमा उल्था गरिसकेपछि अनि के भन्छ कोरियनमा राम्रोसँग पढ्नुहोला है त। ल हुन्छ, अब हामी हेरौँ मुनपपमा हेर्नेछौँ। मुनपपमा हेऱ्यो भने चाहिँ अदो देदा आदो देदा हेदो देदा भनेको चाहिँ ए पनि हुन्छ, ए पनि हुन्छ भनेपछि गए पनि हुन्छ, खाए पनि हुन्छ यो कुरा है। ल यहाँ व्याख्या गरेकोमा एकचोटि हेरौँ न। अदो आदो अदो हेदो देदा नुन चाहिँ थोङसा 형용사에 붙여, थोङसामा पनि 형용사मा पनि के गरेर टाँसेर चाहिँ अत्तन 형위나 कुनै कार्य अथवा साङथेरुल अवस्थालाई चाहिँ कुनै कार्य भएको अवस्थालाई चाहिँ हयोङ आम्निदा होइन, अनुमति अथवा के भन्छ, अनुमति भन्दा नि स्वीकार्य अथवा अनुमोदन गरेको हुन्छ, त्यो कुरालाई सपोर्टिङ गरेको हुन्छ भनेको कुरा है। ल जस्तै अब यो यिनीहरू त आरो आयो भने आदो दिँदा, हादा आउने आयो भने हेदो दिँदा, बाँकी अरू आयो भने अदो दिँदा लाग्छ भन्ने कुरा त थाहा छँदैछ। जस्तै खादाबाट खादो दिँदा गए पनि हुन्छ, मग्दाबाट मगदो दिँदा खाए पनि हुन्छ, उन्दोङ आधाबाट उन्दोङ हेदो दिँदा भनेको एक्सर्साइज गरे पनि हुन्छ। ल है, अब तल हेरौँ सेन्टेन्समा, यी पाङ्गुल मगदो थियो, यो रोटी चाहिँ खाए पनि हुन्छ भनेर सोधेको कुरा हो है। त्यसपछि तल हेरौँ क्वेसन एन्सरमा, फाङ भादागे आन्जादो थियो भनेको भुइँमा चाहिँ कोठाभित्रमा भुइँमा चाहिँ बसे पनि हुन्छ र हुन्छ भनेर भन्दाखेरि हानियो हुँदैन, सोफाए आन्जादो थियो, सोफामा बसे पनि हुन्छ भनेर भनेको छ। भुइँमा होइन सोफामा बसे पनि हुन्छ भनेर भनेको छ है त। ल हेरौँ अब यहाँनिर चाहिँ 1 मा हेरौँ, आल्माजुन घसुल भनेको मिल्ने कुरा चाहिँ खोल्ला छानेर चाहिँ फोगी वा खाची उदाहरणसँग उस्तै मुन्जाङुल वानसँग आसे वाक्य चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै यहाँनिर छ फुरुल ख्यदा भनेको बत्ती बाल्नु, छाङमुनुल थाद्दा झ्याल बन्द गर्नु, मादाङे नागादा भनेको आँगनमा निस्कनु, फाङ बादागे नुप्दा गऱ्यो भने कोठामा चाहिँ कोठाको भुइँमा अथवा कोठामा चाहिँ के गर्नु पल्टिनु है त, सुत्नु पल्टनु कुरा। हेरौँ जस्तै यहाँ चारवटा मध्येमा एउटा फोगीमा युज भइसकेको छ। अदुम्यन भनेको अँध्यारो भयो भने चाहिँ फुरुल ख्यदो थियो भनेको बत्ती बाले पनि हुन्छ। त्यसो भए फिको नाम्यन थकै लाग्यो भने के त छाङमुनुल थादादो थियो हुन्छ र हुँदैन नि। मादाङे नागादो थियो फाङ फादागे नुवदो थियो। ल फाङ फादागे नुप्दाबाट बबाचिम उमा चाहिँ नुवदो थियो, नुवदो थियो। ल है त यसरी बनाउने हो, नुवदो थियो। ल तल हेर हो 2 नम्बरमा हेऱ्यो भने छुम्यन जाडो भयो भने, त्यसो भए जाडो भयो भने के त जाडो भयो भने छाङमुनुल थादादो थियो।
होइन त? 창문을 닫아도 돼요। ल फेरि 추우면 창문을 닫아도 돼요। 돼요। ल त्यसपछि आएर 답답하면 अब भित्र बस्दा बस्दा त के गर्दा गर्दा उकुस मुकुस भयो भने के गर्ने त भनेर भन्दा अब 마당에 나가다 भनेपछि 마당에 나가도 돼요। 나가도 돼요। 돼요। है त। ल यसरी चाहिँ बनाउन सकिन्छ। फेरि माथिबाट अदु면 불을 켜도 돼요। अँध्यारो भयो भने बत्ती बाले पनि हुन्छ। 피곤하면 방바닥에 누워도 돼요। भनेको थकै लाग्यो भने चाहिँ फाङबादाकमा के अरे पल्टे पनि हुन्छ। 추우면 창문을 닫아도 돼요। जाडो भयो भने झ्याल बन्द गरे पनि हुन्छ। 답답하면 마당에 나가도 돼요। उकुस मुकुस भयो भने यसो अप्ठ्यारो है, उकुस मुकुस जस्तो भयो भने मादाङ बाहिरमा चाहिँ नागादो थियो, निस्के पनि हुन्छ भनेर भनेको छ है त। ल यसरी बनाउनु। अब यो तल दुई नम्बरमा हेऱ्यो भने, दुई नम्बरमा हेऱ्यो भने 그림을 보고 보기와 같이 대화를 완성하세요। कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर हेरौँ, 좀 추운데 अलिकति जाडो छ र तर अलिकति जाडो छ तर 창문을 열어도 돼요। छ र छ 좀 추운데 अलिक 좀 더운데 अलिकति गर्मी छ र भएकोले होइन त, छ र 창문을 열어도 돼요 भनेको 열어도 돼요, झ्याल चाहिँ खोले पनि हुन्छ भनेर भन्दा 네 창문을 여세요 हुन्छ, झ्याल खोल्नुहोस्। तल हेरौँ, 화분을 ददद छ। अब एन्सर हेरेर क्वेसन पत्ता लगाउने। तल एन्सरमा छ 네 베란다로 옮기세요। हजुर बार्तालीमा चाहिँ सार्नुहोस्। त्यसो भए सारे पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ के आउँछ र 네 आउँछ नि होइन। त्यही भएर चाहिँ अब 화분을 베란다로 के त 옮기세요लाई अब के त 옮겨도 돼요। 옮겨도 돼요। तलपट्टि हेर, अब सारे पनि हुन्छ 네 베란다로 옮기세요। हजुर फेरान्दामा चाहिँ सार्नुहोस् भनेको। दुई नम्बरमा 택배를 डट डट 아니요 대문 앞에 두고 가면 안 돼요। हजुर होइन, थेमुनको बाहिर राखेर गयो भने हुँदैन। त्यसो भए के भनेर सोध्यो होला? राखेर गए पनि हुन्छ भनेर सोध्नु पर्यो नि। 택배를 대문 앞에 두고 가도 돼요? 돼요? भनेर भन्दाखेरि 아니요 होइन, 대문 앞에 두고 가면 안 돼요। होइन, थेमुनको बाहिरपट्टि चाहिँ राखेर गयो, राख्यो भने हुँदैन भनेर भनेको छ है त। ल तल हेरौँ, मारुएस छारुल भनेको मारुमा चाहिँ छा डट डट। अब छा यहाँनिर हेऱ्यो भने यो मारुमा बसेर छा चाहिँ के त छा चिया चाहिँ मास्यादो थियो गरेर गर्दा नि ने मारुएस अब डट डट। अब यहाँनिर चिया देखा भएर छारुल मास्यदो थियो भनेर भन्दाखेरि 네 마루에서 차를 마셔도 돼요। है त। ल यसरी गर्न सकिन्छ। लेखेर नेपालीमा उल्था गर्नु, त्यसपछि उल्था गरिसकेपछि अनि फेरि अनि कोरियनमा चाहिँ चार पाँचचोटि चार पाँचचोटि पढ्नु पर्यो। 화분을 베란다로 옮겨도 돼요। 화분लाई चाहिँ फेरान्दामा सारे पनि हुन्छ बाहिर। 네 베란다로 옮기세요। हजुर फेरान्दामा चाहिँ सार्नुहोस्, बार्तालीमा सार्नुहोस्। 택배를 대문 앞에 두고 가도 돼요। 택배 चाहिँ थेमुनको बाहिर अगाडिमा चाहिँ राखेर गए पनि हुन्छ, राखे पनि हुन्छ भनेर भन्दाखेरि 아니요 대문 앞에 두고 가면 안 돼요। राखेर त्यहाँ राख्यो भने हुँदैन। ल तल मारुएस छारुल मास्यादो थियो, मारुमा चाहिँ चिया पिए पनि हुन्छ भनेर भन्दा 네 마루에서 차를 마셔도 돼요। हजुर मारुमा चाहिँ चिया पिए पनि हुन्छ भनेर भनेको छ है त। ल।
대화 1मा हेरौँ। 대화 1मा अब यहाँको कन्भर्सेसनलाई म व्याख्या गरिदिन्छु, राम्रोसँग सुन्नु। दुईजना हेर्नु, अघि मारु भनेको काठ बिछ्याएको के हो के हो जस्तो बुझ्छ भने यहाँनिर हेर्नु न, काठ बिछ्याएर यहाँ बसेर यसो गफ गरेको छ नि होइन, हो यो चाहिँ मारु हो कि है त। ल हानोक पुरानो जीव के अरे हानोक पुरानो घरहरू छ नि होइन, कोरियन स्टाइल घरहरू। हेर हो, छिबी छङमाल 예쁘네요। घर त साँच्चै सुन्दर रहेछ त। 집 구경 좀 해도 돼요? घर चाहिँ यसो तपाईँको हेरे पनि हुन्छ, यसो डुलौँ न तपाईँको घर होइन, डुले पनि हुन्छ भनेर भन्दाखेरि 그럼요 अवश्य भइहाल्छ नि, छनछनी 구경하세요 बिस्तारै घुम्नुहोस् भनेर भनेको छ। फेरि तल थियानले भन्छ 과장님은 왜 한옥에서 살아요? 과장님 चाहिँ किन त यो हानोकमा बसिरहनु भएको त होइन, किन हानोकमा बस्नुहुन्छ भनेर भन्दा ख्वाजाङले भन्छ 작년 여름까지는 아파트에서 살았어요। गत वर्ष यरुमसम्म चाहिँ म अपार्टमेन्टमै बस्थेँ, तर 그런데 तर 너무 답답해서 एकदमै उकुस मुकुस भयो। त्यो एउटा एउटा बिल्डिङमा सयौँ परिवारहरू हुन्छ होइन, निक्लिँदा पनि ठाउँ छैन, कोठै कोठा, अब निक्ले पनि अरू होइन, त्यस्तो भनेपछि खासै त्यो अब त्यही भएर एकदम थापथापेछ। यी जिबुरो इसाएछ, यो घरमा चाहिँ म के गरेँ, सरे, बसाइ सरे। मादाङी नलको, मादाङ पनि एकदमै फराकिलो छ, यो आँगन पनि एकदम फराकिलो छ। नामुगा माना छ, यो रुखहरू पनि एकदम धेरै भएर माउमे थुरस मन एकदम मन पर्यो भनेर भनेको छ है। भनेर भन्दाखेरि तलपट्टि फेरि यहाँनिर भनेको छ, अनि हानोगुन मादागी सस छाम छोड्ने हो। हानोक फेरि त्यो दियालले भन्छ, हानोक चाहिँ साँच्चै यो आँगन भएर चाहिँ एकदमै राम्रो रहेछ। मादाङे नागा भातो थियो, एकछिन यो मादाङमा गए पनि हुन्छ भनेर भनेको छ। अनि ख्वाजाङले भन्छ खुरामी हो अवश्य, नाल्सीका छौनिका एकदम मौसम पनि एकदम राम्रो भएको कारणले उरी मादाङेछ छारुल मास्यो, हामी चाहिँ यो मादाङमै बसेर के गरौँ, चिया पिउँ भनेर भनेको छ है त। ल हुन्छ, एकचोटि तारासे गरौँ, तारासे हो। 집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요? 그럼요. 천천히 구경하세요. 과장님은 왜 한옥에서 살아요? 작년 여름까지 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요. 한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요? 그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요. ल हुन्छ, यो मैले एकचोटि तारासे गराउने त आफ्नो ठाउँमा छ, तर तपाईँहरू चाहिँ यो कण्ठै हुनु पर्यो है। ल यहाँनिर अब हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요। प्रस्तुत गरेको विषयलाई चाहिँ प्रयोग गरेर चाहिँ कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेऱ्यो भने हानोगुल खुग्याङ आदा मादाङे नागादा छ नि होइन, यसलाई बनाएको छ यहाँ। हानोगुल खुग्याङ थियो, यो हानोक चाहिँ यसो हेरे पनि घुमे पनि हुन्छ भनेर भन्दाखेरि खुरम्यो छनछनी फोस्यो, हजुर हुन्छ भइहाल्छ नि अवश्य, बिस्तारै हेर्नुहोस् भनेर भन्दा फेरि भनेको छ मादाङे नागादाबाट मादाङे नागादो थियो निस्के पनि हुन्छ, ने नागादो थियो बनाएको जस्तै गरेर अब हामी यहाँ बनाउनेछौँ है त। ल अब यहाँनिर छ आफाथुरुल ठुल्लो बोदा भनेको आपातलाई चाहिँ एकचोटि यसो निरीक्षण गर्नु हेर्दै पनि हुन्छ, बनाउनु पर्यो। त्यसो भए आफाथुरुल खुग्याङ आधा छ यहाँनिर, थुल्लो बोदा छैन, थुल्लो बोदाबाट के त थुल्लो पादो थियो भनेर भन्दाखेरि अब थुल्लो बादो थियो गरेर खुरम्यो खुरम्यो छनछनी भोस्यो, छनछनी थुल्लो बस्यो। फेरि।
गा। अब यहाँ के छ? आनभाङे थुरगादा। त्यसो भए यहाँ मात्र होइन, होइन त? आनभाङे थुरखादो थियो। अब के हुन्छ? ने थुरखादो थियो, ने थुरगादो थियो। यसरी बनाउन सकिन्छ है त। ल, माथिबाट फेरि म एकचोटि व्याख्या गरिदिन्छु। आपातुरुल थुल्लो थियो। अपार्ट चाहिँ यसो एकचोटि हेरे पनि हुन्छ। क्रम हो छन्छनी थुल्लो बसायो हुन्छ, भइहाल्छ नि, यसो हेर्नु न बिस्तारै भनेर भनेको छ। फेरि आनभाङे थुरगादो थियो, यसो यो भित्रको रुममा गएर यसो हेरे पनि हुन्छ भनेर भन्दाखेरि ने थुल्लो खादो थियो, हुन्छ, यसो भित्र गए पनि हुन्छ भनेर भनेको छ है त। ल, लेखेर उल्था गरेर अनि त्यसलाई कोरियनमा सर पढ्न सक्नु पर्यो है। ल, अब हामी यहाँ हेर्नेछौँ। उम्सिक मुनुवा भनेको खानेकुराको संस्कारको बारेमा, अब संस्कृतिको बारेमा के छ हेर, फुड कल्चरको बारेमा यहाँ हेऱ्यो भने हान्सिक कोरियन खाना छ, यतापट्टि फान्सान छ। फान्सान भनेको साइड डिस, खानासँगै आउने त्यो अरू है। ल, अब हेरौँ यहाँ हान्सिकमा के छ? फान्सान भनेको परिकारहरू, यिनीहरू सबै फान्सान भयो। अब यो सबै फान्सान भन्दा पनि यो फान्सान भयो, अब यो खिम्चीहरू यिनीहरू भयो होइन। अब यहाँनिर चाहिँ यो फाप छ, फाप भनेको भात भइहाल्यो, खुक भनेको सुप भइहाल्यो, सुत्काराक चम्चा, छकाराक चपस्टिक, अरू चाहिँ फान्सानहरू है त। ल, अब हान्सिक, अब यतापट्टि हेऱ्यो भने फान्सानहरूमा के के हुन्छ अर्को? काकदुगी, अब मुलाको हो त्यो खिम्ची बनाएर राखेको खिम। त्यसपछि अर्को सेङसन खुई भनेको ग्रिल गरेको, भनेको पोलेको, त्यो पोलेको हुन्छ नि ओभनतिर, त्यस्तो ग्रिल गरेको फिस चाहिँ सेङसन खुई भयो है त। ल, अब तल हेरौँ सेङ्गिल। सेङ्गिलको बेलामा चाहिँ कोरियनहरू चाहिँ के खान्छ? मियगुक खान्छ। मियगुक भनेको खास सुत्केरीले खाने हो है, रगत सफा गर्ने त्यो मियगुक खायो भने भन्छ। अनि छङ्गोल्ते बोरुम भनेको पहिलो वर्षको पहिलो पूर्णिमामा चाहिँ के खान्छ? ओगोफाप। त्यसपछि थुङ्जी, थुङ्जी गर्यो भने चाहिँ वर्षको सबैभन्दा छोटो दिन, वर्षको सबैभन्दा छोटो दिनमा चाहिँ के खान्छ? फात्सुक। अब यो फात्सुक चाहिँ वास्तवमा यसमा चाहिँ यो फात्सुक खान्छ रे। खासै गरी यो फात्सुक भनेको चाहिँ फात्सुक खायो भने चाहिँ नराम्रो आत्माहरू चाहिँ हट्ने विश्वास छ है। फात भनेको अब यो राजमाको त्यो अलिकति झोल बनाएर ग्रेभी बनाएर खाएको जस्तो हो होइन। छुक भनेको जाउलो भइहाल्यो। अब यो हालेर बनाएको रेड बिन यहाँनिर भनेको छ नि प्रोडिज होइन त। इङ्ग्लिसमा उच्चारण गरेर आएन, पोरिज, प्रोरिज, पोरिज के हो यो निश्चल? यो PORRIDG भनिदिइहाल्यो इङ्ग्लिसमा, पोरिज, पोरिज होइन त। अब फेरि यहाँ मिस्टेक भइसक्यो। ल, यहाँदेखि नै गर्छु है, यो अगाडिदेखि गर्छु। ल, थुङ्जी, थोङ्जी, थोङ्जी गऱ्यो भने चाहिँ वर्षकै सबैभन्दा छोटो दिनलाई चाहिँ थोङ्जी भनेर भन्छ। अब यसमा चाहिँ फाजुक खान्छ। फाजुक गऱ्यो भने चाहिँ अब त्यो राजमाको हो, के भन्छ, अब हाम्रो चाहिँ छुक भनेको जाउलो हो नि त। अब राजमाकै जाउलो भन्दा पनि त्यसलाई गलाएर खान्छ। यो खायो भने चाहिँ त्यतिखेर यो खायो भने चाहिँ अब यो नराम्रो आत्माहरू चाहिँ छ भने चाहिँ त्यो हट्छ भन्ने चाहिँ अर्थ छ कि है। ल, यतापट्टि हेर, फोकनाल भनेको चाहिँ सबैभन्दा गर्मी दिन, सबैभन्दा गर्मी दिन, त्यसमा चाहिँ के खान्छ? साम्गेथाङ। त्यो पनि एकदम तातो भर्खर भर्खर उमालेको साम्गेथाङ चाहिँ त्यो गर्मीको बेला खायो भने पसिनाहरू चाहिँ बगेर एकदम कमजोर भइरहेको बेलामा चाहिँ त्यसले तागत दिन्छ भनेर भन्छ है त। ल, अब यहाँ हेऱ्यो भने येजन गऱ्यो भने पहिला है, पहिलाको कुरा, फोकु गऱ्यो भने काँटा। अब यहाँ छक्काराग सुत्काराग होइन, अनि फोकु गऱ्यो भने काँटा भइहाल्यो। थुकबेल आधा भनेको विशेष। ल, अब हेरौँ, यतापट्टि यहाँ हेऱ्यो भने, यो भित्रपट्टि हेऱ्यो भने अर्को के छ? नाल छ। नाल भनेको दिन, नाल भनेको दिन, नाल भनेको दिन। सेङसन वे भनेको चाहिँ, सेङसन वे भनेको चाहिँ काँचो माछा, काँचो माछा है। जस्तै अब यो चाहिँ कोरियन भाषा के अरे जापानिज भाषामा चाहिँ सासिमी भनेर भन्छ भने कोरियन भाषामा चाहिँ अब यो वे गरेर यसरी भनेर भन्छ। त्यसकारण सेङसन वे गरेर गरेको छ है। सेङसन वे भनेको चाहिँ काँचो माछा। त्यसपछि आएर छुक, छुक भनेको त जाउलो भइहाल्यो। अब थेजा बाधा भनेको चाहिँ अब के भन्छ त्यसलाई, थेजा बाधा भनेको चाहिँ सर्भ गर्नु भनेको कुरा हो है त। ल मिनिङलाई कण्ठ गर्नु, त्यसपछि हामी तलपट्टिलाई पहिला एकचोटि सर र पढ्नु, अलिकति एकछिन पढिसकेपछि अनि तलपट्टि चाहिँ लेख्नलाई सजिलो हुन्छ है त। ल हुन्छ। अब यहाँ हेर, खुरिमुल फोगो फोगिवा खाची थेवा를 완성하세요 भनेको छ। अब यहाँनिर खानेकुरा छ। 한국 사람들은 보통 뭘 먹어요? के खान्छ भनेर भन्दा 밥 하고 국, भात र सुप, फान्सानुल मगयो, अनि फान्सान खान्छ अरे। भात र सुप अनि अरू अरू फान्सानहरू खान्छ अरे है त। ल यहाँनिर हेरौँ, 한국 사람들은 동지에 뭘 먹어요? यो छोटो दिनमा चाहिँ के खान्छ त थोङ्जीमा भनेर भन्दा यो फातजुक हो नि होइन। त्यसो भए फातजुग을 먹어요। यतापट्टि हेर, अब यो 한국 사람들은 생일에 뭘 먹어요? के खान्छ त 생일मा भनेर भन्दा मि역국, मि역국을 먹어요। यतापट्टि फेरि 한국 사람들은 청월대 보름에 뭘 먹어요? के खान्छ भनेर भन्दा अब यो 5 किसिमको गेडागुडी मिसाएर बनाएको खानालाई के भन्छ? ओकोभाब을 먹어요 है त। ल यतापट्टि हेऱ्यो भने 한국 사람들은 복날에, 복날 सबैभन्दा गर्मीको दिनमा चाहिँ 뭘 먹어요? के खान्छ भनेर भन्दा सामगेथाङ, सामगेथाङ, थाङ을, सामगेथाङ을 먹어요 है त। ल यसरी लेखेर कोरियनमा सर उल्था गर्नु होला है त। ल हेरौँ, नुन्दे उन्युन्दे थेजोको बारेमा छ है। थेजो अघि नै भनिसकेको छ। थेजो भनेको के अरे विपरीत अथवा तुलनात्मक रूपमा गर्ने बेलामा चाहिँ हुन त हामीले अगाडि फेग्यङ भनेर पढाएको छ नि होइन, पृष्ठभूमि, त्यो चाहिँ तपाईँको भए पनि जब तर र भनेको अर्थ आउँछ नि। यो थेजो गऱ्यो भने तुलना गर्ने भने अगाडि र पछाडिको तुलनात्मक गर्ने बित्तिकै त्यहाँ के त तर, त्यसो भए छ तर है त। अब यहाँ अहिले तल हेऱ्यो भने थाहा हुन्छ, एकचोटि यहाँ सर दिएको कुरालाई हामी एकचोटि हेर्नेछौँ है त। ल हेरौँ, नुन्दे उन्युन्दे चाहिँ अब नुन्दे उन्युन्दे भनेको चाहिँ के हो भने थोङ्सा र इद्दा अब्दामा चाहिँ डाइरेक्ट नुन्दे लाउने हो नि, ह्यङयङसामा चाहिँ उन्युन लाउने हो नि, हामीले ग्रामरमा पहिल्यै पढिसक्यो है। ल अब हेरौँ, थोङ्सा ह्यङयङसाय पुच्छ, थोङ्सा र ह्यङयङसामा चाहिँ के गरेर टाँसेर आफे नेयोङवा थेजो थेनुन साङवाङिना भनेको अगाडिको विषयसँग चाहिँ थेजो थेनुन साङवाङिना ख्यलग्वागा थुये नेयोङरो इयजिमुल नाथानेन्दा भनेर भनेको छ है। ल भनेको चाहिँ यहाँ अघि भनिसक्यो, आफे नेयोङवा अगाडिको विषयसँग चाहिँ थेजो थेनुन भनेको चाहिँ के त विपरीत अथवा तुलना गर्ने अवस्था अथवा ख्यलग्वागा थुये नेयोङरो भनेको परिणाम चाहिँ पछाडि आउने विषयमा चाहिँ इयजिमुल नाथानेन्दा जोडिने कुरालाई चाहिँ के अरे जनाउँछ भनेर भनेको छ है। ल अब थोङ्सा र ह्यङयङसामा यो जोड्ने कुरा भइहाल्यो है, जोड्ने कुराहरू। अब हेरौँ, जहिले पनि तुलनात्मक रूपमा आउने बेला छ तर, मग्दाको मग्नुन्दे खान्छ तर, सुत्छ तर, छान्नुन्दे इन्नुन्दे छ तर, यस्तो अर्थ हो है। अब हेरौँ यहाँ तल, तकबोगिनुन मेउन्दे, तकबोगी चाहिँ पिरो छ तर खिम्पाबुन आन्मे भयो, तर खिम्पाब चाहिँ के अरे पिरो छैन। तल हेरौँ, इबन जुनुन फापुन्दे, यो हप्तामा चाहिँ अलिक व्यस्त छु तर थाम जुनुन हान्गायो, अर्को हप्तामा चाहिँ के छ फुर्सद छु। तल हेरौँ, थोयोइरुन छुलगुन हानुन्दे, थोयोइलमा चाहिँ छुलगुन आधा काममा जान्छु तर इरोइरुन छुलगुनुल आने हो, आइतबारमा चाहिँ छुलगुन गर्दिनँ भनेर भनेको छ है त। जहिले पनि अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्समा के हुन्छ तुलनात्मक गर्दा तर भन्ने अर्थ आउँछ है।
ल अब यहाँनिर हेरौँ एक नम्बरमा यहाँनिर 그림을 보고 보기와 같이 문장을 완성하세요. वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर फाङबादक भयो। अब यहाँनिर के छ है, मारुनुन नल्बुन्दे फाङबादागुन छोबायो। ल अब मारु चाहिँ यो काठले बिछ्याको कुरा चाहिँ के त नल्बुन्दे एकदम फराकिलो छ अरे, तर फाङुन कोठा चाहिँ के छ, एकदमै के छ, कोठा चाहिँ सानो छ अरे के, छोप्दाबाट छोबुन्दे। ल तल हेरौँ, छिकिन छोआ आधा साम्गेथाङ आन छोआ आधा छ नि होइन। अब यहाँनिर के त नुन्दे लाउनु पर्यो। छिकिनुन छोआ आधाबाट छोआ हानुन्दे, छोआ हानुन्दे। अब के त साम्गेथाङन, साम्गेथाङ은 안 좋아해요. 안 좋아해요. है त। ल यसरी हेरौँ यहाँ 생선구이는 grill गरेको माछा चाहिँ के त मग्दाबाट मग्नुन्दे। अब 생선 회는 안 먹어요 भनेको 생선 회 भनेको के अरे काँचो माछा, यहाँ काँचो माछा चाहिँ 안 먹어요। अब यतापट्टि खिमुन छोआदा, खिमुन छोआ하는데 네 깍두기는 싫어요. 싫어해요. ल यसरी लेखेर तपाईँले सक्नुहुन्छ है त। लेख्ने मात्र होइन, बुझ्नु पर्यो पहिला, बुझिसकेपछि अनि लेख्नु होला। अब के गर्ने, नुन्दे तुलनात्मक गर्ने त हो नि होइन, अघि थेजो आइसक्यो नि हाम्रो। ल तल पनि यहाँ पनि सेम त्यही त्यस्तै। अब हेरौँ के दिएर रहेछ यहाँ। 한국과 여러분 나라의 음식 문화를 비교해 보세요. होइन, कोरियासँग तपाईँहरू देशको खानेकुराको संस्कार चाहिँ के गरेर हेर्नुहोस्, तुलना गरेर हेर्नुहोस् भनेको छ। अब हेरौँ यहाँनिर चपस्टिक चाहिँ यहाँ फोकु छ नि होइन, चपस्टिकले च्यापेको छ, यहाँ फोकुले घोचेर खान थालेछ। 한국 사람들은 젓가락을 사용하다बाट 하는데 젓가락 चाहिँ प्रयोग गरिन्छ र 우리나라 사람들은 포크를 사용해요. फोकु चाहिँ प्रयोग गर्छ अरे। ल अब हेरौँ यहाँ फाप र पाङ। अब 한국 사람들은 के त, 한국 사람들은 अब यहाँ लेख्यो भने एउटा लेखिदिन्छु तैपनि। ल हेरौँ, 한국 사람들은 के त 밥을 먹어요. 밥을 먹어요बाट 먹는데, 먹는데 अब के त 우리나라, 우리나라 사람들은 के खान्छ, 빵을 먹어요. 빵을 먹어요. खास त 우리나라 사람들도 के भन्छ 밥을 먹어요 हुनुपर्ने। अब यहाँ जे छ त्यही हो नि, हाम्रो देशकोले पनि भातै खाने त हो नि होइन। 한국 사람들은 밥을 먹는데 भात खान्छ, तर 우리나라 사람들은 빵을 먹어요. हाम्रो देशको मान्छेहरू चाहिँ के खान्छ, पाङ खान्छ भनेर भनेको छ है त। ल अब यो पनि सेम त्यही हो। 한국 사람들은 अब यो खोज्छु मग्दा गर्छ, यतापट्टि चाहिँ 맵지 않다 भनेपछि 매운 음식을 먹는데, 매운 음식을 के अरे 매운 음식을 먹는데 अब 우리나라 사람들은 के त 매운 음식을 होइन 먹는데 पनि होइन, यहाँनिर 한국 음식을 맵다बाट 매운데 매 ब भाषा उमा चाहिँ मेउन्दे पिरो हुन्छ, तर 우리나라 음식을 맵지 않아요. 맵지 않습니다. यसरी बनाउने हो है। ल अब हेर मियगुक र केइकु। अब 한국 사람들은 생일날 생일날, 생일에 अथवा 생일날에 생일에 미역국을 먹는데, 미역국을 먹는데 खान्छ, तर 우리나라 사람들은 के खान्छ? 케이크를 먹어요. 케이크를 먹어요. यो राम्रोसँग बुझ्नु है, लेख्नु। तर यहाँ फेरि अगाडि 우리나라 사람들은 पनि थप्नु पर्यो नि त है। ल यसरी लेख्नु, कपीमा लेखेर अनि अगाडि बढ्नु होला। ल थेवाईमा हेऱ्यो भने कन्भर्सेसन के छ? छिन्सु र वाङमिन दुईजनाको कुराकानी छ। छिन्सुले भन्छ, वाङमिन 씨 중국에서도 생일에 미역국을 먹어요? वाङमिन 씨 중국에서도 चाइनामा पनि जन्मदिनको बेलामा चाहिँ 생일에 जन्मदिनमा चाहिँ मियकगुक खान्छ भनेर भन्दाखेरि 아니요 होइन, 한국에서는 생일에 미역국을 먹는데 कोरियामा चाहिँ जन्मदिनमा मियकगुक खान्छ, तर 중국에서는 चाइनामा चाहिँ 국수를 먹어요. 국수 भन्ने चाहिँ खान्छ। 국수는 생일에도 먹고 국수 चाहिँ 생일मा पनि खान्छ र 결혼식 날에도 먹어요. बिहेको दिनमा पनि, बिहेको दिनको कार्यक्रममा पनि खान्छ अरे। फेरि छिन्सुले भन्छ, 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. खान्थ्यो अरे है। पहिला पहिला चाहिँ कोरियन मान्छेहरू पनि 결혼식मा चाहिँ के हो, 결혼식को दिनमा चाहिँ 국수 खान्थ्यो। 결혼식에서 손님들에게 국수를 대접했어요. भनेको पहिला पहिला चाहिँ अब 결혼식मा चाहिँ मान्छेहरूलाई पनि के हो, पाहुनाहरूलाई पनि अब 국수 नै खुवाउँथ्यो अरे कि 대접하다 सर्भ गर्थ्यो अरे है। त्यसपछि वाङमिनले भन्छ अचम्म हुँदै, 그래요? ए हो र, 한국에서도 국수를 좋은 날 먹는 음식이네요. ए हो र, कोरियामा पनि 국수 चाहिँ त्यसो भए राम्रो दिन, शुभ दिनहरूमा चाहिँ खाने खाना पो रहेछ भनेर भनेको छ है त। ल माथिबाट 따라하세요. 따라하세요. 왕민 씨 중국에서도 생일에 미역국을 먹어요? 아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요. 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요. 따라서 그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요. ल हुन्छ, यसरी एकचोटि तपाईँले सर पढ्नुभयो, तर अब कण्ठै गर्नुहोला है त। यो चाहिँ खुक्सु हो, यो चाहिँ मियगुक हो है। ल यहाँनिर हेऱ्यो भने 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेको छ। 반찬, 김, 김이 싸다, 김이 비싸다 छ नि होइन। अब यसलाई मिलाएर यहाँ बनाएको छ, हेरौँ, त्यो खिम हो। 제일 좋아하는 반찬이 뭐예요? के हो भनेर भन्दाखेरि अब यो 반찬 के हो भनेर सोध्यो, खिम। 저는 김을 좋아해요. मलाई चाहिँ खिम मनपर्छ भनेर भनेको छ। फेरि 고향에서도 자주 먹었어요. जन्म ठाउँमा पनि धेरै प्राय खान्छ हो गरेर गर्दाखेरि 아니요 होइन। 한국에서는 김이 싼데, 한국मा चाहिँ खिमी सादा छ, 싼데, तर 고향에서는 김이 비싸요. जन्म ठाउँमा चाहिँ खिम चाहिँ के छ, महँगो छ भने जस्तै अब यहाँ हामीले बनाउने हो। त्यसो भए त्यहाँ त्यो माथिको जस्तै 제일 좋아하는 반찬이 뭐예요? ए यहाँ त 반찬 होइन नि, 국 हो नि त होइन। 제일 좋아하는 국은 뭐예요? 국이 뭐예요? 뭐예요? अब के हो यो 미역국? 저는 미역 국을 좋아해요.
फेरि गा के लेख्ने? 고향에서도 자주 먹었어요? 고향에서도 자주 먹었어요? भनेर भन्दा अब ना एन्सरमा के छ? 아니요, 아니요. 한국에서는 अब यहाँ त्यो त के त खिमी सान्दे भने जस्तो मियगुगुल 먹는데, मियगुगुल 먹다बाट के अरे 먹는데 अब के त 우리 고향에서는 미역국을 안 먹어요. 먹는데 고향에서는 के त मि역국을 안 먹어요. 안 먹어요. है त। ल यसरी त्यो माथि जस्ताको तस्तै त्यस्तै गरेर बनाउने। यो तपाईँ आफैले बनाउन सक्नुभयो भने, बुझेर बनाउन सक्नुभयो भने तपाईँलाई केही गाह्रो हुँदैन। ल हेर हो फेरि मतलब मैले भन्नु चाहिँ तपाईँलाई चाहिँ पास गर्न केही गाह्रो हुँदैन, तपाईँले बुझेको छ भन्ने अर्थ हुन्छ। ल हेरौँ, 제일 좋아하는 국이 뭐예요? सबैभन्दा मनपर्ने कुक चाहिँ के हो भनेर भन्दाखेरि 저는 미역국을 좋아해요. मलाई चाहिँ मियगुक मनपर्छ। 고향에서도 자주 먹었어요. जन्म ठाउँमा पनि धेरै खान्थ्यो, प्राय खान्थ्यो भनेर भन्दाखेरि 아니요, 한국에서는 미역국을 먹는데, 한국मा चाहिँ मियगुक खान्थ्यो, तर 고향에서는 미역국을 안 먹었어요. मियगुक चाहिँ खान्थेन, खाँदैन भनेर भनेको छ है त। ल अब यहाँनिर हेरौँ, 유명한 표현मा हेऱ्यो भने 구경 좀 할게요 भनेको एकचोटि म यसो हेर्नेछु भनेर भनेको छ। कस्तो सेन्टेन्समा आउनेछु हेरौँ। 안녕하세요. 신발 구경 좀 할게요. नमस्ते, म चाहिँ जुत्ता चाहिँ यसो हेर्नेछु भनेर पसलमा किन्न जाने बेलामा भनेर भन्दा ग्राहकले अब त्यो साहुले भन्छ ने 구경하세요, किन हेर्नुहोस् न, 운동화는 여기 여기 भनेको स्पोर्ट्स सुज चाहिँ यहाँ छ, 구두는 저쪽에 있어요, खुदु छालाको जुत्ता चाहिँ उ त्यतातिर छ भनेर यहाँनिर यसरी भनेको छ है त। ल मुनुवावा छङ्बोमा हेऱ्यो भने चाहिँ 한국의 शिक्षा 예절, कोरियाको चाहिँ शिक्षा 예절को बारेमा दिएछ, हामी यसलाई हेर्नेछौँ है त। ल हेरौँ, 어느 나라에나 식사할 때 지켜야 하는 예절이 있습니다. 어느 나라, जुनसुकै देश भनेको है, यो जुनसुकै देशमा अथवा जुनसुकै देशमा भए पनि शिक्षा हाल्ते खाना खाने बेलामा चाहिँ पालना गर्नुपर्ने 예절 चाहिँ छ अरे, रीति चाहिँ छ। 한국도 예외는 아닙니다. Korea पनि अपवाद चाहिँ होइन भनेको कोरिया पनि त्यसको अपवाद चाहिँ होइन भनेको मतलब यो 예외 भनेको चाहिँ कोरिया पनि के त 마찬가지입니다 भन्छ नि हामी, उस्तै हो भन्छ नि होइन। त्यसलाई चाहिँ यहाँनिर 예외는 아닙니다, same 예외는 아닙니다 भन्नु र 마찬가지입니다 भन्नु उस्तै हो। 마찬가지 भनेको पनि उस्तै त हो नि होइन। हो भनेको सबै देशको खाना खाने रीतिहरू चाहिँ हुन्छ। 한국도 예외는 아닙니다. Korea पनि त्योभन्दा बाहेक होइन, कोरियामा पनि केही न केही चाहिँ रुल्स चाहिँ छ। जस्तै म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। नेपाल 사람은 쌀밥을 먹어요 भनेको नेपाली मान्छे चाहिँ चामलको भात खान्छ नि त, हो कि होइन? 한국 사람들도 예외는 아닙니다. Korean मान्छेहरू पनि चामलको भातै खान्छन्, उस्तै हो, त्योभन्दा अपवाद चाहिँ होइन भनेको कुरा हो कि, बुझ्नुभयो है। ल फेरि 식사를 위해 खानाको लागि चाहिँ 식탁이나 밥상에 앉을 때는 भनेको खानाको लागि चाहिँ 식탁 डाइनिङ टेबल अथवा खाना खाने टेबलमा चाहिँ 앉을 때 बस्ने बेलामा चाहिँ 어른이 중앙에 좋은 자리에 앉을 수 있도록 배려합니다 भनेको यो 중앙 गर्यो भने चाहिँ के हो, 중간 자리 भनेको जस्तो के है। भनेको ठुलो मान्छेलाई चाहिँ 중앙 भनेको मुख्य, जस्तै यस्तो राउन्ड टेबल हो भने मुख्य ठाउँमा बस्ने, बिचमा चाहिँ ठुलो मान्छेलाई राख्छ नि त। त्यस्तै 중앙에 좋은 छारिए आन्जुल सुइदोरोक भनेको सबैभन्दा राम्रो सिटमा बस्न सक्ने गरी के गर्छ? फेरि आम्निदा सम्मान गर्छ। फेरि 식사를 시작할 때 खाना चाहिँ सुरु गर्ने बेलामा चाहिँ अरुनी मन्ज ठुलो मान्छेले चाहिँ पहिला सुजरुल थुन धाउमे भनेको यो थुन भनेको चाहिँ थुल्दाबाट है, दा हटाएर रिउल बाजु हटाएर न्युन भनेपछि ठुलो मान्छेले पहिला चाहिँ सुज गर्यो भने चाहिँ सुतगाराक छतगाराक दुइटै हो, चम्चा र चपस्टिक चाहिँ बोकेपछि त्यसपछिमा चाहिँ आरेत सारामी भनेको सानो मान्छेहरूले चाहिँ सुजरुल थुल्गो भनेको चपस्टिक र चम्चालाई उचालेर उचाल्छ र अरुनी मञ्च शिक्षारुल सिजाखान थाउमे भनेको ठुलो मान्छेले चाहिँ पहिला खाना सुरु गरेपछि आरेत सारामी मक्की सिजाखामनिदा सानो मान्छेले चाहिँ खानालाई सुरु गर्छ। होक्सी केही गरी सायद शिक्षारुल मञ्च माछ्यदो भनेको खाना चाहिँ पहिला नै माछिदा भनेको सिद्धाउनु है, सकाउनु। माछ्यदो सिद्धाए पनि के गरी सानो मान्छेले पहिला सिद्धाए पनि अरुनी शिक्षारुल कुन्नेकी छन्काजी भनेको ठुलो मान्छेले चाहिँ सिद्धाउनु अघिसम्म चाहिँ छारिएछ इरनाजी आन्की भनेको सिटबाट चाहिँ नउठ्ने भनेर भनेको छ है। तल छ शिक्षा हाल्ते नुन खाना खाने बेलामा चाहिँ फोकुवा नाइफु थेसिन काँटा अथवा चक्कु नाइफ है, चक्कुको सट्टामा चाहिँ थेसिन सट्टामा सुतगारागवा छतगारागुल भनेको चम्चा र चपस्टिकलाई चाहिँ सायङ आनन्दे प्रयोग गर्छ। कसले? कोरियन मान्छेहरूले चाहिँ। र सुतगारागुरोनुन चम्चाले चाहिँ फापग्वा खुगुल मग्गो भात र सुपलाई खान्छ र छतगारागुरोनुन चपस्टिकले चाहिँ भान्छानुल मक्सिमनिदा भान्छान चाहिँ खान्छ अरे। खुरन्दे खुरना तर योजुमुन आजभोलि चाहिँ फाप्दो छक्कारागुरो मग्नुन सारामदुरी मानाजासिमनिदा तर आजभोलि चाहिँ चपस्टिकले नै भात खाने मान्छे चाहिँ धेरै भयो अरे। त्यो चम्चा र चपस्टिक साटिरहनु भन्दा त भान्छान खाइरहेको हुन्छ, त्यसैले भात पनि यसरी च्याप्छ कि, किनभने कोरियन खाना चाहिँ वास्तवमा अलि लेसिलो टाइप हुन्छ कि, त्यो चाहिँ एकदम त्यो हाम्रो जस्तो फुर्र पनि हुँदैन है। अब जस्तै हाम्रो बजारे चामल भन्छ नि होइन, त्यो स्टिम गरेको चामल चाहिँ फुर्र हुन्छ, घरको चामल चाहिँ डल्लो डल्लो हुन्छ नि, डल्लो हुन्छ तर अलिक सुक्खा हुन्छ हाम्रो चाहिँ, तर उनीहरूको चाहिँ सुक्खा पनि हुँदैन, लेसिलो हुन्छ कि, त्यही भएर यसो समाउँदाखेरि डल्लो डल्लो नै हातले समाते जत्तिकै आउँछ। त्यही भएर चपस्टिकले नै खाने मान्छे चाहिँ बढिरहेको छ अरे। सुतगारागवा छतगारागुन चम्चा र चपस्टिक चाहिँ सिए भनेको चाहिँ खातुन सिगाने भनेको है, खाथुन सिगान भनेको के हो? उस्तै समय, खाथुन सिगान भनेको उस्तै समयमा चाहिँ थुल्जी मारायाम्य उचाल्नु हुँदैन। एउटै हातमा चम्चा र चपस्टिक एकैचोटि उचालेर पालो त्यही त्यसरी खानु हुँदैन। खान चाहिँ सक्छ, फेरि खान चाहिँ खान्छ बानी हुनेले एउटै हातमा चम्चा एउटै हातमा चपस्टिक पालै पालो त्यसरी मिलाएर खान्छ, तर त्यसरी चाहिँ गर्नु हुँदैन रे। फाप गुरुसिना खुक खुरुसुल सोनुरो थुल्को मगुम्यान आन्देमनिदा भातको कचौरा र सुपको कचौरा चाहिँ हातले उचालेर खायो भने हुँदैन। फोतोङ प्राय फापग्वा खुगुन भात र सुप चाहिँ खेइन भ्याल्लो भनेको व्यक्तिगत प्लेट व्यक्तिगत अनुसार मग्जीमान खान्छ, तर भान्छान भान्छान चाहिँ हाम्के नानो मक्सिमनिदा सँगै के गरेर नानो मक्सिमनिदा बाँडेर खान्छ कि भनेको पाँचजना व्यक्ति एउटै टेबलमा बसेको छ भने भात र सुप चाहिँ 5 सेटै हुन्छ, अलग अलग खेइन बेल्लो भनेको छ नि यहाँ व्यक्ति होइन, व्यक्ति अनुसार हुन्छ, तर फान्छानहरू चाहिँ एकै ठाउँमा हुन्छ, त्यो चाहिँ आफैले त्यो जसलाई जे मनपर्छ त्यो उठाएर खाँदाखेरि चाहिँ हुन्छ। ल येजनेनुन येजन पहिला पहिलामा चाहिँ चिगेना चिमुल यर सारामी हाम्के मग्गिदो हेचिमान पहिला पहिला चाहिँ चिगे भनेको झोल भएको खानेकुरा र चिम गऱ्यो भने चाहिँ स्टिम गरेको खाने के, जस्तै हाम्रो मोमो स्टिम गरे हुन्छ नि, तर मोमै चाहिँ अहिले यहाँ भन्न खोजेको होइन, अरू अरू जस्तै चिगे अथवा चिम भनेको चाहिँ अब तपाईँले गुगल सर्च गर्नुभयो भने चाहिँ युट्युबमा पनि देखिन्थ्यो त्यो, जस्तै के भन्छ हाम्रो करी टाइपको हुन्छ नि, करी टाइपको परिकारहरू चाहिँ अब माछाको नि हुन्छ, अरू अरू नि हुन्छ होइन, मासुको नि हुन्छ, त्यो जे होस् त्यसरी बनाएको चिम चाहिँ यर सारामी हामके मग्गिदो हेजिमान धेरै मान्छेले एकैचोटि खान्थ्यो। यो चिगे पनि एउटै भाँडा हुन्थ्यो, त्यसैमा सबैले त्यहीँबाट खान्थ्यो कि भन्नु बुझ्नुभयो नि, यो चिगे भए पनि चिम भयो नि खान्थ्यो, तर हेजिमान मग्गिदो हेजिमान खान्थ्यो। तर यो जुमुन आजभोलि चाहिँ खेइन छप्सिए आफ्नै प्लेटमा चाहिँ थरस हालेर मग्नुन सारामी मान्छिम्निदा, खाने मान्छे चाहिँ धेरै छ। भनेको सुप पनि के हुन्छ, चम्चाले त्यही खाने हो, अनि त्यो अर्को यो के हो स्टिम गरेर यो चिम, अरू फान्सानहरू पनि, अरू फान्सान भन्दा नि यो चिम चाहिँ एकै ठाउँमा आउने परिकार हो कि धेरै त्यो आउने हो, त्यसकारण त्यहीँ खान्थ्यो। तर आजभोलि चाहिँ के गर्छ त, आफ्नो साइड डिस हुन्छ नि त होइन, त्यो भातको कचौरा अथवा सुप अथवा छुट्टै प्लेट हुन्छ, त्यसमा पहिला हाल्छ अनि खान्छ कि। यहाँनिर भनेको छ नि मग्गिदो हेजिमान योजुमुन खेइन छप्सिए, आजभोलि चाहिँ खेइन व्यक्तिगत प्लेटमा चाहिँ हालेर चाहिँ खाने मान्छे चाहिँ के छ धेरै छ भनेर भनेको छ। ल खुरिगो, अनि यहाँनिर हेर्नु है, यो आवाज ठुलो गरी चपाएको छ, यो बोकेर गरेको छ, खाएको छ हुँदैन। खुरिगो अनि शिक्षा, शिक्षा जुङे खाना खाने बेलामा चाहिँ उइजाए फारुल अनगना भनेको कुर्सीमा के अरे खुट्टा चाहिँ राखेर उम्सिक सिम्नुन राख्ने अथवा नाच नि यहाँ खुट्टा चाहिँ टेबलमा चाहिँ खुट्टा राखेर अथवा उम्सिक सिमुल सोरीरुल भनेको खानेकुरा चपाउने आवाज चाहिँ खुगे नेनुन गसुन ठुलो स्वरले चपाउने कुरा चाहिँ छोची आन्सिम्निदा राम्रो मान्दैन। जस्तै यहाँनिर टेबलमाथि भनेको यहाँ उतो गरेर छ र यहाँ बसेर जस्तै शिक्षा जुङे उइजाए फारुल अनगना होइन, यो एउटा टेबलमा बस्यो अनि अर्कोमा यसरी खुट्टा राखेर खाना खाने त्यस्तो चाहिँ राम्रो मान्दैन रे, र ठुलो आवाज निकालेर खाने पनि राम्रो मान्दैन। उम्सिगुल मक्की छनेनुन खाना खानुभन्दा अगाडि चाहिँ छालमक्के सिम्निदा हुन्छ म राम्रोसँग खानेछु, अथवा था मगुन हुएनुन अथवा सबै खाइसकेपछि छालमगत सिम्निदा राम्रोसँग खाएँ रागो भनेर इन्सारुल हाम्निदा भनेर अभिवादन चाहिँ गर्छ रे। भनेको मतलब राम्रोसँग खान्छु अथवा खाइसकेपछि ल मिठो गरी खाएँ भनेर भन्नु पनि त एउटा रेस्पेक्ट हो नि त, त्यो पनि हिंसा हो कि है त। त्यस कारण त्यसरी गर्छ भनेर भनेको छ। ल अब हामीले अगाडि हेरेको हाक्सुप मुख्यमा जे छ त्यही कुरालाई यहाँ दिया हुन्छ। अब हामीले यो कुरा बुझेको मानिन्छौँ। जस्तै हानगुगे छुग मुनवाए थे इयागी हाल सिद्धा गर्न सकिन्छ, किनभने पढ्यो नि त भर्खर। यर नाराय उम्सिक मुनवारुल फिग्यो आया माराल सुइद्दा हैन गर्न सकिन्छ। तल हेरौँ, अत्तन ह्यङुइना साङथेरुल हरागानुन फ्योनुल सायङहाल सुद्धा भनेको कुनै कार्यको अवस्थालाई अनुमति गर्ने अथवा फ्योनानुन सायङहाल सिद्धा हामीले अदो देदा आदो देदा हेदो देदा पढ्यो नि त होइन, त्यो पनि राखेर हामीले गर्न सकिन्छ भनेको छ। ल हुन्छ, राम्रोसँग बिस्तारै बिस्तारै बुझेन भने दोहोऱ्याइ दोहोऱ्याइ भिडियो हेर्नु, तर राम्रोसँग प्रष्टसँग बुझेर मात्र अरू च्याप्टर जानु होला। यो गर्नु भने तपाईँ फिजिकल क्लास लिनु, यो लिएर फिजिकल क्लास लिने, फिजिकल क्लास लिएर यो च्याप्टर हेर्दा पनि एकदमै प्रष्ट भइन्छ है त। तपाईँहरूकै लागि हो, त्यो भएर एकदम युट्युबमा हालेर सर्वसुलभ हिसाबले सबैले हेर्न सक्ने गरेर सजिलो बनाइदिएको छु है। राम्रोसँग तयारी गर्नु होला। हुन्छ, 오늘 여기까지 수고하셨습니다.